ॐ श्री परमात्मने नमः। श्री सरस्वत्यै नमः। ल भक्त महानुभावहरू, स्वस्थानी माताको हामी 20 अध्याय कथा लिएर यहाँहरूका बीचमा उपस्थित भएका छौँ। अब आउनुहोस्, मङ्गलाचरण गरौँ र कथामा प्रवेश गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित जगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चित जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविशल वसन मुक्तावली शोभिता। सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय बोलो सन्तोषी माताको जय, स्वस्थानी माताको जय। अथ विंशोऽध्याय। कुमारजी के गर्नुहुन्छ? हे अगस्त्य मुनि, गोमाले भिक्षुक रूपी श्री महादेवको श्राप पाएपछि अति चिन्तित भइन् र गङ्गा स्नान गएका शिवभट्ट र सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गर्दै सुवर्णादि नाना द्रव्य दान गरी घर फर्कँदा गोमालाई रोइरहेकी देखेर सोधे, हे पुत्री, किन रोइस्, के दुःख भयो तँलाई? गोमाले उत्तर दिइन्, हे माता पिता, तपाईँहरू स्नान गर्न गङ्गाजी जानुभएको र म अक्षता केलाइरहेकी थिएँ। त्यसै बेला एक भिक्षुक आई भिक्षा मागे। मैले अक्षता केलाइसकेपछि भिक्षा दिन्छु अनि एक क्षण पर्ख भनी पर्खाइराखेँ। अक्षता केलाइसकी भिक्षा दिन आएकी ती भिक्षुकले मलाई श्राप दिँदै भने, हे ब्राह्मणी, मलाई यतिका बेर पर्खाइसैले भिक्षा नदिया, यस्तो भिक्षा म लिन्न। दिने भए तेरा माता पिताले पूजा गर्न राखेको तँ कहिले तैँले केलाइराखेको अक्षता भिक्षा दे। मैले लिने भए यो भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने छैन भन्दा भिक्षुक रिसाई भन्न लागे, पापिष्ट, तैँले अहङ्कार गरी मलाई भिक्षा दिइन, तँलाई श्राप दिन्छु, 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग तेरो विवाह होस्। तेरा माता पिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्, तँलाई पनि नाना तरहको दुःख होस्, तेरा माता पिता पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप दिएर गए। यसो भनी गोमाले आँखाबाट आँसुको धारा बहाई रुन लागिन्। तब शिव भट्टले भने, हे पुत्री, ती भिक्षुक श्री महादेव हुन् भने मात्र तिनले दिएको श्राप लाग्छ, नत्र लाग्दैन। भिक्षुकले त्यसो भने भनेर रुँदै नरहु। त्यसो भनी शिव भट्टले गोमालाई अनेक तरह गरी बुझाइरहँदा भए। त्यसपछि जब गोमा 6 वर्षकी भइन् तब शिव भट्टले आफ्नै स्त्रीसँग सल्लाह गरी गोमाको विवाहका निम्ति विभिन्न सामग्री विभिन्न स्थानमा पर खोज्न ब्राह्मण पठाए। तर जगदीश्वर श्री महादेवको श्रापले गोमालाई कन्यादान दिने ब्राह्मण कसैले भेटाउन सकेनन्। यसपछि शिव भट्ट आफै जहीँ तहीँ गोमाको निम्ति वर खोज्दै हिँडे, तर आफूले भने जस्तो ब्राह्मण कहीँ पनि पाएनन्। एक दिन घुम्दै घुम्दै गङ्गाजीका किनारमा पुगेर त्यहीँ स्नान गर्न लागेका ब्राह्मणलाई हेर्न गए। त्यहाँ कुनै पनि योग्य वर पाइएनन् र हार मान्दै घर फर्क्यौँ भने विचार गर्दा एकजना कुप्रा कान नसुन्ने, डेरा कैला आँखा भएका, आँखे भौँ जोडिएका, धारा निस्केका, कपालको केश पाकेका, काला मुखदेखि डाला चुहेर चुहिएका 70 वर्षका शिलासन गरी एउटा कुनामा बसी सन्ध्या गर्न लागेका शिव शर्मालाई नाम गरेका बुढालाई देख्दा भए शिव भट्टले धेरै बेरसम्म उनलाई हेरिरहे। त्यो वृद्ध ब्राह्मणले सन्ध्या गरिसकेर शिव भट्टसँग सोधे, ब्राह्मण, तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यौ? तिमी को हो, कहाँदेखि आयौ? यसरी शिव भट्टलाई शिव शर्माले सोधेपछि शिव भट्टले उत्तर दिए, म शिव भट्ट नाम गरेको ब्राह्मण हुँ। मेरा घरमा एकजना कन्या छन्, कन्यादान दिन पनि ब्राह्मण खोजी हिँड्दैछु, कहीँ पाइन र घर जान भनी आएको। यहाँ तिमीलाई देखेर तिमीले कहीँ योग्य वर देख्छौ कि सोधौँ भन्ने विचार गरेर फर्किरहेको हुँ। तिमी को हौ, तिम्रो घर कहाँ हो? शिव भट्टका यी वचन सुनि शिव शर्माले भने, हे शिव भट्ट, म शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन पनि हिँडेको, तर आजसम्म मलाई कन्यादान दिने कोही पनि पाएको थिएन। आज मेरो भाग्यले तिमीलाई पाएँ। हे पिता, बम्मामाथि दया गर्नुहोस्, तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। ब्राह्मणलाई ब्राह्मण भई यो मेरो भयो, अझै मेरो विवाह भएको छैन। तपाईँले कृपा गरे गृहस्थ आश्रमको सुख भोगका निमित्त कन्यादान पाउला। यसरी शिव शर्मा ब्राह्मणले भनेको सुनि शिव भट्ट ब्राह्मणले भने, हे वृद्ध ब्राह्मण, यस्तो उमेरमा तिमीलाई मेरी बालिका छोरी कसरी दिनु? तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छिन्। शिव भट्टको कुरा सुनेर शिव शर्मा भन्दछन्, हे शिव भट्ट, त्यसो नभन्नुहोस्, ती कन्या मलाई दिनुहोस्, तपाईँले नदिएमा म आत्महत्या गरी मर्नेछु। शिव शर्माले त्यसो कुरा गरेको सुनि शिव भट्टले मनमा विचार गरे, मेरी छोरीको कर्ममा यस्तै लेखेको रहेछ, म कसो गरौँ भने। त्यस दिन श्राद्ध गरी जाने भिक्षुक श्री महादेव रहेछन् भने उनैका श्रापले गर्दा आजसम्म मेरी कन्यालाई कुनै वर मिलेन। श्री महादेवको श्राप टार्न इन्द्रले सकेनन्, रावणले पनि सक्दैन थियो भने म जस्ता ब्राह्मणले कसरी सकौँला? यस्तो विचार गरी मन शान्त गराई शिव भट्टले ती शिव शर्मालाई साथमा लिएर घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि हर्षित भई पाहुनालाई देखेर सोधिने, स्वामी कसलाई लिएर आउनुभयो? शिव भट्टले भने, स्त्री शिव शर्मा नाम गरेका ब्राह्मण हुनुभयो, मलाई कन्यादान दिन वर खोजी हिँडेको कहीँ पाउन नसकी घर फर्केर आउँदा यी वृद्ध गङ्गाका तिरामा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई त्यहाँ गएको देखेर सन्ध्या गरिसकी म छेउ आई, तिमी को हौ, कहाँदेखि आयो भनी सोधे। मैले भने, म ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छन्, कन्यादान दिन वर खोजी हिँडेको हुँ, तिमीलाई थाहा भए बताऊ भने। यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए विवाह गरौँ भनी हिँडेको, मलाई आजसम्म कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटाएँ, तिम्री पुत्री मलाई कन्या देऊ दान भने। मैले भने, शिव शर्मा ब्राह्मण, यस्तो वृद्ध उमेरका तिमीलाई मेरी बाला पुत्री कसरी दिउँ? फेरि तिमी त्यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छिन् भने। मैले भन्दा यिनले भने, त्यसो नभन, ती कन्या मलाई देऊ, नदिए आत्महत्या गरी मरुला भन्दै मैले यिनलाई आफूसँग लिएर आएँ। यो ठुलो अनर्थ भयो। अब ब्राह्मण हत्याको पाप लिउँ कि गोमालाई कन्यादान दिउँ? आफ्नो पतिको यस्तो कुरा सुनि ब्राह्मणीले भनिन्, हे स्वामी, यस्ता कुरा नगर्नुहोस्, त्यो बुढो कस्तो भने कान नसुन्ने, डेरो कैलाका भएको, आँखैमा जडिएको, धारा निस्केको, केश पाकेको, मुखबाट र्याल चुहुने कालो, त्यस्तालाई मध्याह्न कालमा सूर्यको जस्तो तेज भएकी, सूर्य पूर्णचन्द्र जस्तो मुख भएकी, हात्तीका सुँड जस्तो पाउ भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी, कञ्चन जस्तो शरीर भएकी, हिँड्दामा राजहंसको गमन गर्ने मिठो स्वर भएकी मेरी यस्ती पुत्रीलाई कसरी दिनु? अरू कसैले कन्या नदिएन भनेर जति आत्महत्या गरी मर्लान्, के त्यो हत्या हामीलाई लाग्छ र?
कदाचित लाग्दैन। तपाईलाई त्यस कुराको सन्देह भए त्यो आत्महत्या गरी मरोस्, त्यो पाप म कपालमा थापिलिउँला, त्यसका घुर्कीमा नडराउनुहोस्। हजार ब्राह्मण हत्या लागे पनि त्यसलाई त म मेरी छोरी दिने छैन। के पृथ्वीमा अरू ब्राह्मण कोही रहेनछन्? तपाईँले नसकेको भए म गई खोजी ल्याउँछु। यति भनी सती ब्राह्मणीले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई भने। यो कुरा सुनेर शिव शर्मा ब्राह्मणले भने, माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका सधैँ छैनन्, कसैका छोराछोरी धेरै छन्। कोही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्, कसैका स्त्री छैनन्, कसैका पुरुषै छैनन्। कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ घुम्दै रहेको यस संसारमा बुढो कसलाई हुनु पर्दैन र कसलाई मर्नु पर्दैन। यस अर्थले बुझ्ने हो भने ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्रीको पुरुषलाई श्राप दिई म प्राण त्याग गर्दछु भनी आसन बाँधी प्राणवायु ब्रह्मरन्ध्रमा पुर्याई मर्न तयारी भए। शिव शर्माको त्यो चाला देखेर शिवभट्ट ब्राह्मणले डराउँदै भने, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु। यति भनी बुझाई गोडा धोई माथि लगे। सती ब्राह्मणीले भने मानिनन् र शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, त्यस दिन श्राप दिई जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा सहायक भई आए पनि श्राप उल्लङ्घन गर्न सक्ने छैनन्। तसर्थ दैवले पारी ल्याएका कुरामा व्यर्थको ढिपी गर्नु उचित छैन। गोमाइनैलाई कन्यादान दिउँ, सामग्री तयारी गरेर आफ्ना पतिले भनेको सुनि सती ब्राह्मणीले मन मन भन्न लागिन, औ कस्तो आश्चर्य, बुढा र बालिकाको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीका निधारमा कस्तो लेखेका रहेछन्। न्वारन गर्दा ब्राह्मणहरूले यो बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले मान्नेछन् भन्ने त्यो पनि आज मिथ्या भयो। हामीले के नगर्ने कर्म त गरेका थिएनौँ, सबैको भलो नै गरेका थियौँ। के पापले गर्दा मेरी पुत्रीलाई श्री महादेवले यस्तो श्राप दिनुभएछ? फेरि यस बालिकालाई के ज्ञान थियो र श्री महादेवले त्यस्तो अनर्थ गर्नुभयो? यति भन्दै साह्रै रुन लागिन्। आफ्नी स्त्रीको त्यस्तो चालादेखि शिवभट्ट ब्राह्मणले भने, हे प्यारी, नरौ, दैवको लीला यस्तै छ, जस्तो गर्नु छ उस्तै हुन्छ, विस्मत नगर। शिव शर्मा ब्राह्मणलाई खान पिन दिई सुत्ने ठाउँको प्रबन्ध गराइदेऊ। आफ्ना पतिले यति भनेपछि सती ब्राह्मणीले नाना उपचार तयारी गरी खान पिन दिई सुत्नका लागि ठाउँ देखाइन्। शिव शर्मा सुत्न गएपछि आफ्नी पुत्री गोमालाई बोलाएर सती ब्राह्मणीले भन्न लागिने, पुत्री, तेरो विवाह हुन लाग्यो, त्यस वृद्ध ब्राह्मणलाई कन्यादान दिन लागेका छौँ। किनभने त्यस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्, तैँले त्यो श्रापको भोग गर्नु पर्यो। हामीलाई दोष नदिई तँ पनि सुर्ता नगर। तेरा कर्मले गराएको घटना टार्न कसको सामर्थ्य छ? यति भनी आँखाबाट बलिन्द्र धारा आँसु खसाली ठुलो वृत्तिले काखमा लिइन्। आफ्नी माता सतीले भनेको वचन सुनेकोमा ब्राह्मणी भन्दछिन्, माता, तपाईँहरूको केही दोष छैन, मेरो कर्ममा यस्तै लेखिरहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्छ र? अघि मैले अहङ्कार गरी भिक्षुक श्री महादेवलाई अनादर गरे, त्यसको फल पाउन लागे। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा दिई सन्तुष्ट गरी पठाउला, त्यसले यो लोक र परलोकमा सुख भोग गर्न पाउला। हे माता, चिन्ता नगर्नुहोस्। बुढो भए पनि, कोरन्डो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले यस्तै पारी ल्यायो। रामचन्द्रजी जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा जाँदा पनि रावणले सीतालाई हरेर लग्यो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकूट विष आफ्नो कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो।
युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँच भाइले नै वनवास भई गुप्तवास जानु पर्यो। द्रौपदीलाई दैव लागेर दुर्योधनको सभामा निर्वस्त्र भई लज्जित हुने प्रयास गराइयो। बलिराजा जस्ता दातालाई दैव लागेर पातालमा भासिनु पर्यो। फेरि कृष्ण जस्तो माया कसको छ र तिनलाई पनि दैव लागेर आफ्ना सामु आफ्नै नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। ब्रह्माण्डमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षस इत्यादि जति जीवात्मा छन् सबैको सृष्टि गर्ने ब्रह्मालाई दैव लागेर आफ्नो शिरै कटाइरहनु पर्यो। देवताका राजा इन्द्रलाई दैव राजे लागेर राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति उल्लङ्घन गर्न कसैले सक्दैनन्। पूर्व जन्ममा आफूले गरिआएको कर्मको भोग यो जन्ममा अवश्य भोग्नै पर्छ। धेरै पानी भएको समुद्रमा जस्तो घडा लिई गए पनि घडाभरि मात्र जलाउँछ, त्यस्तै आफ्नो निधारमा लेखेको मात्र पाइन्छ। तपाईँहरूले दिएका ठाउँमा म खुसीसँग जान्छु, सन्देह नगर्नुहोस्। यसरी गोमाले भनेको सुनि सती ब्राह्मणी खुसी भइने पुत्री त धन्य रहेछ, यस्तो बालक अवस्थामा पनि यस्तो ज्ञान कहाँबाट आएको? यस्ता प्रकारले रातभरि तुयामा छोरी कुरा गरिरहे। भोलिपल्ट शिवभट्ट ब्राह्मणले हजाम डाक्न पठाई शिव शर्मा ब्राह्मणको कपाल खौरेर घुँडा नङ काट्न लगाए। त्यसपछि शिवभट्ट ब्राह्मणले लग्न ठहराई कन्यादानको सामग्री तयारी गरी नाना मङ्गल यात्रा गर्दै आफ्ना मर्यादाले गोमा ब्राह्मणीलाई हिरा मोती माणिक्य रत्नादि वस्त्र अलङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले पनि हातमा फुलको माला लिई शिव शर्मा ब्राह्मणका गलामा पहिराइन् र प्रणाम गरिन्। कन्यादान गरिसकी शिव भट्टले ब्राह्मणलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। अनि ब्राह्मणहरू बिदा भई आफ्ना घर गए। गोमा ब्राह्मणीले पनि शिव शर्मा ब्राह्मणलाई ठुलो प्रीतिका साथ सेवा गरी सुखपूर्वक राखिन्। हरे नमः। उपनयतो मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वरी व्रत कथायां श्री गोमा कन्यादान नाम विंशोऽध्याय विशोऽध्याय। हरे नमः। उपनयतो मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नभ नलिन दल निवेक्षण कृष्ण। काले वर्षतो पर्जन्यो पृथ्वी सस्यशालिनी देशोऽयं शोभरहित ब्राह्मण सन्तु निर्भया। अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र। यत्र च्युतोद्धार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष षड्पा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि। स्वस्थानी माता को जय, गौरी शङ्कर भगवान को जय, उमापति महादेव को जय, राष्ट्रदेव पशुपतिनाथ भगवान को जय, कुमारी घाट धाम को जय, राधा सर्वेश्वर भगवान को जय, मुक्ति नारायण भगवान को जय, संतोषी माता को जय, पशुपतिनाथ भगवान को जय, कुमारी घाट धाम को जय। जय जय श्री राधे, हर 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 महादेव।